मर्निङ गाइज, आज चाहिँ बिहानै है अन्डा निकाल्न खोरभित्र पस्नु भएको अरे, खोरमै जाम अन्डा।
अन्डा निकालेको त अन्डा।
ल अन्डा यहीँ अब पाकेर खाने।
यहाँनिर। अल्झेर। अगाडि दिन्छु है टिपेर। खत्तम भइगयो नि यार।
लु खाऊ खाऊ बाबु खाऊ।
लडेपछि के गर्नु आफै? स्वाट्टै त्यो झ्यालमै अल्झेर खुट्टा चाहिँ।
पोथीले आफै पाल्दै आफै खाँदो रहेछ नि।
भुँडी पूजा के भन्छ, भिटामिन पाइन्छ अरे होइन?
प्रोटिन हुन्छ कि यसमा?
के गरेको? बोलेको चाहिँ क्याच गर्दा।
प्रोटिन टन्नै हुन्छ।
मा टोक्ने यहाँ नगर है, यहाँ म हालत पातला भएर बसिरहेको छु।
You are looking too beautiful, Fubu.
I don't like looking.
I don't like to.
My eye close.
Dragon fruit पनि खिच न, यस्तो फल्नु लागेछ अब हाम्रो।
अब हाम्रो ड्रागन फ्रुट फलेर कहिले हो खाने कोनि हो, फल्नु चाहिँ फल्छ फल्दैन।
बुढा पनि मरेछ बिचरा।
निकै माथि माथि बढिरहेछ गाइजहरू, भनिदिनु पर्यो फल्छ फल्दैन। हाम्रोमा फुलहरू छ चपक्कैसँगले।
सो गाइज, अहिले यहाँनिर हाम्रो डिबी लोटरी चेकिङ हुँदैछ। बहिनीले कतिजनाको भर्दै थियो भन त?
हुँदैछ।
अब मेरो पालो होइन? ल मेरो पर्छ, कसै परेन होइन? तिम्रो बाउ पनि परेन? ओए इक्साको रहेछ त्यो त, पुरै फोटोहरू पो आयो त नि। कङ्ग्रेचुलेसन या जकिङ। म जस्तो मान्छेको नि डिबी पर्छ आलु, म जस्तो आलु मान्छेको नि डिबी पर्छ क्या। के भनेको हुन्छ बहिनी त्यहाँ?
कङ्ग्रेचुलेसन भन्छ होला नि। म खै आजसम्म परेको छैन, आजसम्म परेको छैन।
तिम्रो चाहिँ आफू चाहिँ नभरी सबैको भरिदिएको।
अनि किनभने 10।
एकदम नछुटे लेख है, भरे एउटा शब्दले नि नपुग्ला नि।
त्यही हेरेको, चेक गरेको, त्यही भएर के हो के हो नि हो भनेर भरे फेरि अर्कोको परेर तनाव हुन्छ अरे।
परसे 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 परमेश्वरी, मैले यहाँनिर भगवान् सम्झिरहेको छु भुइँमा बसेर। परमेश्वरी अमेरिका जान पाउने जस्तो भयो।
You have not
Not select.
यस्ता अब म त चेक गर्नै पनि अल्छी लाग्छ, त्यही भएर यो सबै खै अस्ति पनि त्यसै भयो, अनि त्यही भएर म एउटा नि पर्दिँदैन अनुसारको।
दिदी मेरो डिबी पऱ्यो नि हो, पत्याउँदैन यार भन्दा पनि यार डिबी पऱ्यो नि।
परिराखेको छ भने हाम्रो दाजुलाई पो पऱ्यो भनिदिनुहोस् न, भरे बेलुकादेखि पार्टी सुरु गर्छौँ फेरि एकातिर।
साँच्चै भनिदिउँ क्या नपरे पनि।
सन्जिताले नभन्नु है त्यसो त भन्छ।
So guys, I am unlucky person. म चाहिँ एकदमै अनलकी हो क्या खासमा, जेमा पनि यस्तो डिबी सिबी लकमा म विश्वास गर्ने मान्छे होइन, म कर्ममा विश्वास गर्ने, मेरो मेहनतमा विश्वास गर्ने मान्छे हो। So let's cook, let's start to cook. आलु सिमी भेन्डी भेन्डा cook and it भिन्डी। के गर्नु होइन, अब डिबी नपरे पनि खानुपर्छ, खानुपर्ने हुन्छ जिन्दगीमा। सो गाइज, अहिले चाहिँ चक्काचक लागेर मेरो चाहिँ भात तिहुनहरू सबै पाकिसकेको छ। एज you can C, यहाँ चाहिँ भिन्डी पाक्दैछ, अनि यहाँनिर आलु र सिमी, भात। अब चट्ट लगाएर यहाँनिर म आफैले बनाएको दही हेर्नुहोस्, दही क्या दामी छ है, घिउ नै घिउ भएको दही छ। अनि यसको साथ आज चाहिँ यति नै खानुपर्ने होला, मासु नखाउँ होला। कस्तो नखाने मासु, नो वे, मासु धेरै खानु हुँदैन guys.
Basmati चामल
So guys, basmati not basmati एक्लै।
अनि के गनायो त अनि
ल यो के अचार भन्छ यसलाई? ए दिदीले धेरै खानुहुन्न। यो चाहिँ बनधनियाँ लगाएको किच्याको मुलाको अचार,
Here is a mushroom soup.
चट्ट लाएर। मसरुम पनि छ, मसरुमहरू तिमी खाऊ न। ए आमा केटीले डेन्जर बनाएको रहेछ मसरुम। अब मासु नखाउँ भनेको होइन, मन मान्दैन, यो अलिकति खानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो भुटन, पोर्क भुटन, कालो भइरहेछ तर मिठो छ। अनि ओक्रा यसरी पाएको छ। यो भनेको भइहाल्यो आलु र सिमी।
आलु, सिमी, दही, everything is here.
के को
अब खाइन्छ चकाचक त्यो मुलाको मासु देखाउँदै खाने हो माथि।
अलिकति खाएर
है गाइस, हेरौँ न भेराइटिज,
माथि टिनको मासु पनि देखिरहेको छ, आफैले छेलेको छ कि क्या हो? ए
भेराइटिज। अब यो खानुपर्छ नि, सिकुटी छ नि यहाँ हाम्रो। तेल चाहिँ तेलदेखि अलिक डर लाग्छ कि सेट्टे लगाएर। हौ यो भेस्ट लगाएर भिडियो गरेको पनि कति दिन भइसक्यो यार।
छ्याउ कहिले धुँदिरहेन।
रहेन छ भन्नु न, के धुँदै रहेन छ। सिँगार
छ्याउ कहिले धुँदा रहेनछन् भन्छन् होला।
धुँदा रहेन रहेछन् भन्नु न। कलेजो हेर्नु न, कलेजो खानु
ल भो कलेजो
कि बोसो खाने?
नखाने।
केटाले खान्छ, खाइदिनु पर्यो। धेरै मासु पनि खानु हुँदैन रे दिदीले त भनेर भन्छन्।
अँ
आजको मेरो परिकार खतरा छ, कडा छ माल,
मासु धेरै खानु हुँदैन भनेको पनि ठिकै हो। मलाई धेरै मासु धेरै पनि खाँदिनँ,
खानु पनि मन पर्दैन होइन।
एक दुई पिस भए भइ पनि जान्छ। पछि पछि त
मसरुम, मासु, यो दही, यो उहरू सबै एकैचोटि खाँदाखेरि के होला जिन्दगी।
फुड पोइजन छैन होला।
छोछो
मलाई त यस्तो चिप्ले भेन्डी अनि बन्दाकोपी फुलकोपी मनपर्छ। बन्दाकोपी र फुलकोपी खानु हुँदैन अरे, साह्रो रोग निम्त्याउँछ अरे। पर मनको मान्छे त्यसो हुन्छ।
जिङ्गा आयो त दिदी,
म न्युटेला र बन्दाकोपी फुलकोपी खाएर त मेरो रोगै निक्लेको रोगै निक्लेको।
मुलाको अचार खाऊ है बहिनी, के खान्छौ? अन्डा नि अघि फुटिहाल्यो, अब खान्छौ भने
अब पार्टी गर्नु कसैको डिबी परेर रहेछ मासाले के गर्नु, सन्तानमै नपरेपछि त
पर्नु पनि परेन, आफै दुःख गरेर खाइन्छ मुला।
अमेरिका गएर अमेरिकन सिटिजन भएर
अमेरिका नजाँदा नि यस्तो भेराइटी खानु पाइरहेछ नि।
अमेरिकामा कसले दिन्छ र खान? अँ टेस्टमेस ठुस गरेर बस्छन्।
हामीले त गएर उही स्ट्रगल गर्नुपर्छ। आउने जेनेरेसनहरूलाई त सजिलो हुन्छ, फ्यामिली नै सेटल भयो भने
दुःख गर्नु नगर भन्दैछ क्या भाग्यले,
चाहिँ।
नेपालमा बसेर खा, यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर नजा भन्दैछ क्या।
नेपाल स्वर्ग जस्तो ठाउँ
उहाँ गएर नि धुरु धुरु रुनेहरू न।
रुन्छ नि।
ओरिजिनल दही पाउँदा खान्न अरे।
ओरिजिनल दही नै रुच्दैन।
भात देऊ फुपूलाई, भात खानु नि दिदी।
मै रुच्छ।
हुन्छ, आफैले लाएर भए पनि खाइहाल्छु नि त्यो उठो।
छ त खाने हो, राजाको खुवाइ गर्ने हो क्या।
जति काम बेर बस्छ उति खाएको खाएको।
रुचिन्छ।
तपाईँलाई
रुच्छ भने त खाइदिनु। लु त यो चाहिँ अर्को हातले तान्नुहुन्छ नि। यहाँ अर्को के अरे उयसको झोल पनि छ हौ।
आलु त खानु न,
मलाई दही
होइन होइन, उयसको झोल।
अरू छैन, दिलीपले खान्छ।
छँदैछ बुवा।
यो चाहिँ खानु पऱ्यो फेरि।
बेसी ओइल।
त्यो बेसी छुट्टो मात्रै त्यो चाहिँ दिलीपलाई नराख्नु है, खानु है अर्को।
किन
अनि झोल भएर कुहिसक्छ हिजोको हो नि त।
जोकोमा।
हो र खानु?
यहाँ तेल धेरै छ, म खाँदैन।
बुढी खान्छ।
अँ, दही नखानेले खानु झोल। सिकुरी च्याउ खानु, मासु नखाने। कम कडा गरी पकाएको त त्यो बहिनीले हिजो।
कसो पकायो?
त्यसमा सन्जित आउँछ भनेपछि उसको तिउनहरू अचारहरू अलि राम्ररी उसको लागि जाँगर चलाएर चाहिँ पकाउँदैछ, नभए त पकाउँदैन नि त त्यो बहिनी। यति भात बसाउँछ जम्मै डढे पठाउँछ अनि हाँस्छ भरे।
खाँदा त खाने,
त्यस्तै हुन्छ क्या, एक्लै पकायो भने। मेरो पनि त भात घरिघरि सिटी नै लाग्दैन एक्लै पकायो।
यसो गोना आयो त भन्यो भने खेस हाँस्थ्यो, जहिले डढ्छ भने अब। अनि एक दिन गोलु भाइले पकाएको थक्क अघि पो डढेछ भन्छ फेरि त।
डर्छ नि। त्यहाँ एउटा कुकर छ, तिनीहरूले चलाउनै जान्दैन।
जहिले डढ्ने।
झन् भात चामल थोरै भयो भने नि डढ्दो रहेछ। म सधैँ त बिहान बेलुका एकैचोटि पकाउँछु भात, आजकल त पकाउँदिनँ नि। थोरै थोरै पकाउँदाखेरि टाँसिजान्छ।
त्यो सन्तोष भाइ त भात खायो हामीसँग एक साथ, अनि यति धन्दा गरिरहेको अनि उसको लुगा धोएर गएको आएकै छैन।
कहाँ पो गयो त?
खै विदुरकोमा छ कि विदेश गइसक्यो कि कुन थाहा छैन।
को छ त इमाडोलमा? त्यहाँ विदुर हो नि।
होइन, उसको मेन पावरमा आजदेखि त मलाई होस्टेलमा राख्नुपर्छ कि भने उडाउनुपर्छ भनेको थियो अरे। खालि भोलि टिकट भोलि आउँछ भोलि आउँछ भनेर अरे खालि।
त्यसो गर्दो रहेछ हौ साह्रै।
अँ,
बोलाउँछ अनि बोलाउनु त्यो अत्तालिँदै पो बोलाउँछ त। हाम्रो भेनाहरू अस्ति रिसाएर जेठा भेना पैसा हालिहाल्यो नि।
को बेना
मन्जुको बुढा
गइसकेको छ हो।
गइसक्यो।
कता गयो? मन्जु त अनलाइनमा देखिरहेको छु त।
फेरि पुरानै कम्पनी गयो नि, खै कुन चाहिँ देश जाने, अलिक ठुलो देश जाने भनेर।
मैले त ती बस्दा सङ्क्रान्तिमा बस्दा बस्दा बुढो भइसक्यो, अलिक छिटो जा भनेको अस्ति नै मैले। घर बनाउने भनौँ, उनीहरूको पैसा पुगेन क्या, त्यो टिनको यसो थपथाप गऱ्यो अरे
हिजो यत्रो थियो होइन, यी हेर्नु न आज यस्तो भइरहेछ।
गाउँ गाउँ घर घरतिर चाहिँ रित्यो नि, काठमाडौँमा त कहिल्यै रित्तिँदैन मान्छे।
फाटेर फाटेर अरे सकेर। गाउँमा त मरे मान्छे डोकोमा बोक्ने बेला भएछ।
एक्लै।
अँ, दुई चारजनाबाट।
गाउँ गाउँमा रित्तिसक्यो क्या मान्छेहरू।
अब त्यो ओरतिर हाम्रो डाँडा गाउँ हेर्नु न, त्यहाँ फुलबारी नेउरा दिनमा उहिले मान्छे कति थियो नि। अहिले एउटा हाम्रो आमाको बात मार्ने साथी मिल्ने पनि छैन कोही। त्यो एउटा मङ्गलेनी छ, जन्तर चाहिने छ, अरू छैन।